आन्दोलन र तपाईहरूका अलिकति कथा सुनाउँछु। आन्दोलन र तपाईहरूका अलिकति कथा। तपाई आगनीमा गुच्चा खेलेर पढ्नु भएको, तपाई बिहानीमा एक भारी घाँस काटेर पढ्नु भएको, तपाई गुइठा सल्काएर भिरमा डडेलो लगाउँदै उपद्रो गर्नुहुन्थ्यो। तपाई सिनकौली र लुकामारी खेल्दै स्कुलबाट घर पुग्दा खाजा नराखिदिएको झोकमा भान्साका थालबटुका फाल्दै र रोइदालो गर्दै हुर्कनु भएको। तपाई हलो जोत्ने रहरको समयमा बुवा काकाहरूले अनौ समाउन नदिँदा हिलोमा लडीबडी गर्दै गोठालामा चरिरहेका वस्तु बाख्रा ल्याएर बालीमा छोडिदिनुहुन्थ्यो। खोप्पी खेलेर 2 रुपियाँ हारेको दिन आकाशबाट खसे जस्ता सपना देखेर निदाउनुहुन्थ्यो। हिउँदमा मकै छर्ने बेला ढोड गट्टे र जरखरिएको सिरु र काँडा बालेर बुइकलबाट डडेल्नामा पोको पारी ल्याएका आलु र सुठुनी पोली खानुहुन्थ्यो। तितेपातीको चुङ्गी खेल्नुहुन्थ्यो। लडेर घुँडो धसारिए तितेपातीकै झोलले निको बनाउनुहुन्थ्यो। तपाई होमवर्क नसकेको दिनमा र सरले सोध्छु भनेको दिनमा कण्ठ गर्न नसकेको दिन 9 बजेबाट भुँडी दुखेर 10 बजेसम्म हुरुक्कै हुनुहुन्थ्यो। लाग्थ्यो अब बाँचिँदैन क्यार। कहिले टाउको दुखेको बहानामा रन्थनिनुहुन्थ्यो। कस्तो दुखाइ भने स्कुलको घन्टी बजेपछि बिस्तारै निको हुने, एकैछिनमा सिकारीले छोडे जस्तै चट्टै भयो भन्दै दिनभर गोठालो जानुहुन्थ्यो। खोलामा माछा मार्नुहुन्थ्यो, चरा हान्नुहुन्थ्यो, दिनैभरि बुलुक बुलुक बुल्किनुहुन्थ्यो। तपाई जुरफमा हालेर कागज र प्लास्टिकको बललाई यो गोलो पृथ्वी जस्तै खुट्टै वरिपरि घुमाउनुहुन्थ्यो। त्यति बेला धेरै पटक जितेर थाल, बटुका, गिलास पुरस्कार ल्याउनुहुन्थ्यो। कहिलेकाहीँ एउटा खुट्टोले बल किचेर अर्को खुट्टोले विपक्षीको खुट्टो हान्नुहुन्थ्यो र थामी नसक्नेको झगडा गर्नुहुन्थ्यो, लड्डी गर्नुहुन्थ्यो। आज तपाई ठुलो हुनुभएको छ, बुझ्ने हुनुभएको छ, बुझाउने हुनुभएको छ, शिक्षक हुनुभएको छ, वकिल हुनुभएको छ, डाक्टर हुनुभएको छ, निजामती हुनुभएको छ, व्यापारिक हुनुभएको छ। लाखौं त पसिना बगाउन अर्कैको माटोमा निर्मोही श्रम गरेर आफ्नो देशको माटो फुलाउने कसम खाइरहनु भएको छ। धेरै त देशभित्र भित्रै सक्ने कुहिएका धमिरा हुनुभएको छ। धेरै त देशभित्र भित्रै सक्ने कुहिएका धमिरा हुनुभएको छ। देशभक्तिहरू, देशलाई शिरमा राख्नेहरू, आउने पुस्ताको भलाइ चाहनेहरू, दलालहरूका विरुद्धमा, माफियाहरूका विरुद्धमा बन्दुकको सामना गरिरहनु भएको छ। निषेधित क्षेत्रमा अधिकार माग्न छातीमा गोली थापिरहनु भएको छ। सबैको एउटै स्वर छ जताततै, पुरातनवादलाई गोली मारौं, सबै नयाँ गरौं र केही बदलौं। धन्यवाद।
धन्यवाद ध्रुव भाइ। त्यसपछि।